सम्पूर्णमा मेरो नमस्कार अनि दशैंको धेरै धेरै शुभकामना सँगै नेपाली स्टाइल अथेन्टिक आँटा मोमोको कम्प्लिट रेसिपी चाहिँ लिएर आइसकेको छु। तपाईँले यो भिडियो हेरेर चाहिँ अरूतिर कहीँ हेर्नु पर्दैन, किनकि यसमा चाहिँ नेपाली स्टाइल अचार, सुप र मोमो सबै रहेको छ। अनि यो कम्प्लिट हेरेर चाहिँ तपाईँहरूले घरमा बनाएर इन्जोय गर्नुहोला फ्यामिलीसँग यो दशैंमा। यसको लागि चाहिँ आधी केजी जति आँटालाई चाहिँ हल्का मनतातो पानीमा मजाले मुसेको छु। अनि यसको दामी डो बनाएर चाहिँ आधी घन्टा जति चाहिँ रेस्ट गर्न राखिदिने। अनि मैले यहाँनिर चिकनको किमा लिएको छु, हल्का बोसो छ भने एकदमै दामी हुन्छ। अनि जति चिकन लिएको छु त्यति नै चप गरेको प्याज लिने, अनि दुङदुङेको पत्तालाई हालिदिएको छु, धनियाँलाई हालिदिएको छु, घरमै बनाएको मसलाहरूलाई हालेको छु, अनि लसुनको पत्तालाई अकबरे खोर्सानी चप गरेर हालिदिएको छु। अनि मोमोको मसला नभई त यो मोमै बन्दैन, त्यसैले यो मोमोको मसला पनि हालेको छु, अदरक लसुनको पेस्ट हालिदिएको छु, त्यस पछाडि धुले खोर्सानी हालिदिएँ, सोया सस हालेको छु, अनि तेलमा चाहिँ जिरा र बेसार डढाएर हालिदिएँ, अनि नुन हालेर चाहिँ यसलाई मजाले मुस्छु। अनि यसरी चाहिँ मसलाहरू सबैतिर मिक्स हुन्छ। अनि यो किमा रेडी भइसकेको छ। अब अघि चिकनलाई युज गरेर रहेको हड्डीहरूको चाहिँ म दामी सुप बनाउनेवाला छु, त्यसैले यसलाई चाहिँ नुन बेसार मसला लगाएर हल्का क्रिस्पी हुन्जेल चाहिँ तेलमा फ्राई गरिदिन्छु। हेर्नुहोस् त, यति दामी देखिएपछि चाहिँ यसलाई साइडमा राखिदिने। अनि अघि हामीले रेस्ट गर्न राखेको आँटाको डोलाई निकाल्ने अनि मजाले मसाज गरिदिने हैन। अनि यसलाई चाहिँ सानो सानो डल्ला पारेर चाहिँ प्लेटमा राख्ने। त्यसो गर्दा चाहिँ हामीलाई अहिले यसको सानो सानो रोटी बनाएर मोमो फिल गर्न एकदमै छिटो र इजी हुन्छ। अनि सानो सानो रोटी बेलेको छु मैले यहाँनिर। यत्तिको भएपछि चाहिँ यसलाई हातमा लिने, एक चम्चा चाहिँ किमा भरिदिने अनि मोमोको दामी मैले देखाए जसरी सेप बनाइदिने। यो चाहिँ नर्मल मोमो भन्दा केही फरक सेप छ र यो एकदमै इजी छिटो छ हैन। अनि त्यसैले मैले यसलाई चुज गरेको हो। यो चाहिँ अँगालो मारेको जस्तो देखिने भएर हगिङ मोमो नाम दिएको छु मैले। अब यति मोमो बनाइसकेपछि चाहिँ मोमोको सेट लिने अनि त्यसलाई चाहिँ स्प्रेड गरेर अघि हामीले बनाएको मोमोलाई चाहिँ सबै यहाँनिर फिल गरेर राखिदिने। अनि यो भाँडालाई साइडमा राखेर मोमोको सुप बनाउनेतर्फ लागौँ। सुपको लागि चाहिँ तेल तताउने, जिरा हाल्ने, प्याज काटेको हालिदिने, बेसार हालेर चाहिँ धनियाँ, अदरक लसुनको पेस्ट, टमाटर, नुन, मसला हालिदिएर केही बेर पकाएपछि अघि हामीले फ्राई गरेको चिकनलाई पनि लिने अनि त्यसलाई हालेर झोल हालिदिने, नुन चाहिँ आफ्नो टेस्ट अनुसार हाल्ने। अनि त्यस पछाडि मोमोलाई चाहिँ 10 देखि 15 मिनटसम्म स्टिम गर्न राखिदिने। अब स्पेसल हाम्रो अथेन्टिक अचार बनाउने पालो आएको छ। यसको लागि चाहिँ भटमासलाई फ्राई गरेर साइडमा राखिदिने। त्यति बेरसम्म चाहिँ तेल तताएर यसमा चाहिँ मैले खोर्सानी, टमाटर, प्याज, धनियाँ, लसुन, नुन, बेसार हालेर चाहिँ 2 देखि 3 मिनटसम्म मात्र फ्राई गरिदिन्छु। अनि यसलाई पनि सेलाउनको लागि साइडमा राखिदिन्छु। यो गर्दा गर्दै चाहिँ मैले भटमासको छिल्का पनि निकालिदिएको छु। अनि त्यो निकालेर चाहिँ त्यसलाई पाउडर बनाइदिने। भटमासको पाउडर बनाएर यसलाई साइडमा राखिदिने। अनि अघि हामीले फ्राई गरेको टमाटर प्याजलाई चाहिँ फेरि मिक्सरमा हालेर दामी यसको चाहिँ पेस्ट बनाउने। यत्तिको भएपछि चाहिँ फेरि यसमा चाहिँ हामीले तयार पारेको भटमासको पाउडरलाई हाल्ने। एकचोटि ब्लेन्ड गरेपछि चाहिँ यो दामी अथेन्टिक नेपाली स्टाइल अचार चाहिँ रेडी भइसकेको छ। अनि तपाईहरुलाई झोल मोमो बनाएर खानु मन छ भने चाहिँ यसैमा चाहिँ पानी थपेर पातलो बनाएपछि चाहिँ यो चाहिँ झोल तयार हुन्छ मोमोको। अनि यहाँनिर मैले चिल्ली ओइल पनि बनाएको छु। यसको लागि चाहिँ सुकेको खोर्सानीलाई पानीमा भिजाउने, त्यसलाई ब्लेन्ड गर्ने अनि तातो तेलमा चाहिँ मजाले नुन हालेर पकाएपछि चिल्ली ओइल पनि रेडी हुन्छ। अब पाकेको मोमोलाई चाहिँ डबकामा सर्भ गर्दैछु। अनि यो सुपलाई पनि हालिदिएँ। हामी सानो हुँदा चाहिँ मम्मी बुबाले सधैँ यसरी नै सुप बनाएर चाहिँ हामीलाई दिनुहुन्थ्यो मोमोको साथमा। अनि यो अचार पनि दामी मैले सर्भ गरिसकेँ। अनि फाइनल लुक चाहिँ यस्तो देखिएको छ। अब यसलाई चाहिँ पहिलाबाट मैले अचारलाई चाहिँ मजाले हालिदिएको छु। यो चाहिँ धेरै पातलो पनि छैन, धेरै बाक्लो पनि छैन। तपाईहरुलाई जस्तो टेक्स्चर मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। अनि मैले चिल्ली ओइल पनि हालेको छु। अनि मजाले यो मोमोलाई चाहिँ खाएर म र मेरो फ्यामिलीले चाहिँ इन्जोय गर्यौँ।
अनि तपाईहरुलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अनि दसैँको फेरि पनि धेरै धेरै शुभकामना। यत्रो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईहरुलाई। फेरि अर्को यस्तै भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोको चाहिँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching my video.